गुड मर्निङ, शुभ बिहानी सम्पूर्णलाई। आजको दिन शुभ रहोस्। यहाँनिर इशान कृषि पशुपन्छी फार्मबाट अहिले चाहिँ बिहानको 6:30 बजेको छ। सूर्य भगवान बिहान देखिसक्नु भएको छ, झुल्किसक्नु भएको छ। त्यसै कारणले सूर्य भगवानले आजको यहाँहरूको सम्पूर्णको दिन चाहिँ शुभ शुभ रहोस् भन्न चाहन्छु। यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ बिहानी दृश्यमा आज एक पृथक दिनमा पृथक तस्बिर यहाँलाई देखाउँदैछौँ। र हामीले यहाँनिर चाहिँ बसन्ते मकै यति बेला चाहिँ जमिनहरू यस्तै बाँझो खाली बाली हिउँदे बाली लिइसकेपछि अधिकांश जमिन खाली रहन्छ र हामीले पछिल्लो समयमा विगत 4-5 वर्षदेखि यहाँनिर चाहिँ एउटा निरन्तर रूपमा अभ्यास गरेको र अहिले किसानहरूले अनुसरण गर्नुभएको एउटा सफल अभ्यास भनेको यो तोरी, हिउँदमा तोरी अथवा आलु राजमा लगाएर माघ महिनातिर ती बालीहरू चाहिँ भित्राइसकेपछि यसरी अहिले यो माघ अथवा फागुनको पहिलो हप्तातिर बसन्ते मकै लगाएर किसान दाजुभाइ दिदीबहिनीले जेठको अन्तिमसम्म बसन्ते मकै निकालिराख्नु भएको छ, जसले गर्दा चाहिँ किसानहरूको आय आर्जन अहिले बढेको छ। किसानहरू खुसी हुनुहुन्छ यो बसन्ते मकैतर्फ। अहिले पालिकाले पनि किसान दाजुभाइ दिदीबहिनीहरूलाई बसन्ते मकैको बिउ लगायत प्रविधिहरू सामग्रीहरू सब्सिडीमा विगत 4-5 वर्षदेखि चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। र एउटा सम्भव हिजोका दिनमा असम्भव लाग्ने आजका दिनमा सम्भव भएको कुरा के त भन्दाखेरि हामीले पहिलो कुरा हामी प्राविधिकहरूबाटै यस्ता कुराहरू चाहिँ सुरुवात गर्नुपर्दो रहेछ। र मैले यहाँ 2075 सालमा आफ्नो पालिकामा समायोजन भएर आइसकेपछि मैले 15 कट्ठा जमिनलाई पूर्ण रूपमा परीक्षण गर्दै गएँ र त्यो परीक्षण गर्दै जाने क्रममा अहिले किसानहरूमा मेरो कामलाई सुरु सुरुमा उहाँहरूले कर्मचारीले के गरेको हो यसो यति धेरै काम भन्ने कुराहरू उहाँहरूको त्यो जिज्ञासा हुन्थ्यो। अहिले पछिल्लो समयमा उहाँहरू मेरो काम देखेर उहाँहरूले पनि होइन कर्मचारीले गर्न हुन्छ भने हामीले गर्न किन हुँदैन भनेर चाहिँ उहाँहरूले यो अनुसरण गर्नुभएको छ। अहिले सबैको खेतबारीमा यति बेला हरियाली देख्न सक्नुहुन्छ। यहाँ हिजोका दिनमा 2041 सालको बस्ती हो र यहाँ चाहिँ सिँचाइको त्यति प्रबन्ध राम्रो थिएन र यहाँ हामीले वैकल्पिक बोर्डिङ मोटरहरूको चाहिँ व्यवस्था गरिसकेपछि अहिले मानिसमा चाहिँ आएको परिवर्तन, यो बर्खा सिजनमा मकै लगाउने गर्नुहुन्थ्यो पहिला, अब उहाँहरूलाई चाहिँ यो विश्वास भयो कि बर्खाभन्दा चाहिँ हिउँदे अथवा बसन्ते सिजनमा चाहिँ मकै खेती राम्रो हुन्छ भन्ने कुरा उहाँहरूलाई विश्वास भयो र अहिले चाहिँ हामीले गरे अनुसार नै हिजो परम्परागत रूपमा चाहिँ मकै खेती हलोको सियोमा अथवा छर्ने चलन थियो भने अहिले लाइनमा ड्याङ बनाएर मजाले मकै लगाउने चलन चाहिँ बढेको छ। त्यसले गर्दा चाहिँ अहिले थुप्रै परिवर्तनहरू चाहिँ हामीले देख्छौँ। किसान दाजुभाइ दिदीबहिनीहरूले यो अनुसरण गर्नुभएको छ। सकारात्मक कुरा चाहिँ प्राविधिकले पहिलो कुरा चाहिँ थालनी गर्नुपर्दो रहेछ। हिजो 2075 सालमा आउँदा 1 क्विन्टल मकैको बिउ वितरण गर्न हामीलाई सकिँदैन थियो, किसानहरूलाई बुझाउन सकिँदैन थियो। आज पालिकामा चाहिँ हामीले 3600 3700 केजी मकैको बिउ चाहिँ पुगाउनै गाह्रो भइरहेको अवस्था छ र किसानहरूले यसरी चाहिँ अहिले मेरो पालिकामा 5-7 वर्षमा लगभग 300 बिघा जति क्षेत्रफलमा चाहिँ बसन्ते मकै लगाइएको छ, जबकि हिजोका दिनमा 1-2 बिघामा पनि बसन्ते मकै हुन्थेन। त्यसले गर्दा चाहिँ हामीले गऱ्यो भने सम्भव छ भन्ने कुरा मैले आजको यो सानो भिडियो मार्फत यहाँहरूलाई देश दुनियाँमा सन्देश जाओस् र यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ सुरुवात गर्नुहोस्। आफ्नो पालिकामा बसेर पालिकामा बस्ने कृषि प्राविधिकहरूले आफूले पहिला अनुसरण गर्नुहोस्, काम गर्नुहोस्, त्यसपछि आएर चाहिँ अरूलाई गर्नुहोस् भनेर चाहिँ प्रेरणा दिने काम गर्नुहोस् र आफूले विकास गरेका र आफूले अनुसरण गरेका प्रविधिहरू चाहिँ अरूलाई पनि सेयर गर्ने गर्नुहोस्, तब मात्रै तपाईँको प्रविधिहरूको विकास विस्तार हुन्छ। मानिसहरू चाहिँ अगाडि त्यसरी चाहिँ बढ्नेछन् र तपाईँहरूको कामको चाहिँ उच्च मूल्याङ्कन हुनेछ।
हामीले वास्तवमा देशमा थुप्रै क्रान्तिहरू, राजनीतिक क्रान्तिहरू भए, अब कृषि क्रान्ति मार्फत हामी अगाडि बढ्नुपर्नेछ। देशमा खाद्य सुरक्षाको अवस्थालाई चाहिँ बढाउनु पर्नेछ। त्यस कारणले हामी सबै मिलेर चाहिँ कृषिमा जुटौँ, कृषिलाई चाहिँ व्यावसायिक बनाऊँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई यो आजको सानो भिडियो मार्फत राख्न चाहन्छु। र यसरी एउटा सफल अभ्यासको रूपमा हामीले आफूले अनुसरण गरौँ। यहाँनिर प्याज लगाइएको छ र प्याज चाहिँ अब अहिले गाना बल्बिङ भइरहेको अवस्था छ। हामीले प्याजलाई लडाएका छौँ। यतातिर हामीले अहिले 4226 भिएनआरको 4226 भन्ने तोरी निकालेर हामीले तोरी निकालेको ठाउँमा चाहिँ यहाँ 4226 जातको चाहिँ मकै लगाएका थियौँ र यो 2081 माघ महिनाको 27 गते लगाइएको मकै हो। अहिले यो मकै 8 पाते अवस्थामा पुगेको छ भने यतातिर हाम्रो सुवर्ण भन्ने जात हो, यो पनि 26 गते लगाइएको थियो। र यसरी हामीले भरपुर अहिले 3 बाली, 2 बालीबाट चाहिँ यहाँ 3 बालीको अभ्यासहरू चाहिँ अनुसरणहरू गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ र जसले गर्दा किसानहरू पनि त्यही अनुसारले अगाडि बढिराख्नु भएको छ। र सानो एउटा सफलताको कथा मैले यहाँहरूलाई आजको दिन शुभ रहोस् भन्दै, गुड मर्निङ भन्दै यहाँनिर चाहिँ पस्किएको छु। अवश्य पनि यो भिडियोलाई अन्यथा नलिकन कृषि क्रान्तिको एउटा ज्वलन्त उदाहरणको रूपमा लिइदिनु होला र पालिकामा बसेर हामीले गरेका एउटा उदाहरणयोग्य कामहरूमध्ये एउटा यो बसन्ती मकै प्रवर्धन कार्यक्रम र किसानहरूलाई 3 बाली कसरी उत्पादन 3 बालीमा चाहिँ जोड्न सकिन्छ भन्ने कुराहरूको एउटा सफल उदाहरणको रूपमा चाहिँ यो भिडियो रहेको हुनाले यहाँहरूले त्यसरी चाहिँ बुझिदिनु होला, अन्यथा यसलाई नबुझिदिनु होला। र हामीले गरेको पहल कदमी आज चाहिँ साकार भएको छ। अबको 5-7 वर्षमा यहाँ चाहिँ 500 बिघा 1000 बिघामा चाहिँ बसन्ती मकै लगाइनेछ र किसानहरूको आम्दानी हिजोभन्दा दोब्बरले वृद्धि हुनेछ। र बर्दिया जिल्ला खाद्यान्न उत्पादनको हिसाबले साह्रै महत्त्वपूर्ण र उर्वर भूमि हो र यहाँ चाहिँ सिँचाइको अझै पर्याप्त सुविधा छैन र यदि हामीले पर्याप्त सिँचाइको प्रबन्ध गर्न सकियो भने यहाँका किसानहरूले वर्षमा 3 बाली लगाएर एउटै जिल्लामा उत्पादन भएको अन्नले 8-10 जिल्लामा चाहिँ पुर्याउन सकिने पोटेन्सियल जिल्लाको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले हामी यसरी अगाडि बढौँ। म चाहिँ पेसाले कृषिकर्मी अथवा कृषि प्राविधिक भए पनि साँझ बिहान र बिदाको दिनलाई सदुपयोग गरेर यहाँ चाहिँ अरूलाई प्रेरणा थप्नका लागि यहाँ मैले फर्म खोलेर इशान कृषि पशुपन्छी फर्म खोलेर विगत 5-7 वर्षदेखि काम गरिरहेको छु। र मसँग लोकल कुखुरा, हाँस, खसी बोका, फलफुल, सिजनअनुसार बर्दियाली स्थानीय थारू आलु, राजमा, लौका, काँक्रो, फर्सी, प्याज, लसुन, धनियाँ, मेथी, बसन्ते मकै लगायत थुप्रै बालीहरू चाहिँ हामीले यहाँ चाहिँ मैले उत्पादन गरिरहेको छु। र हामी दुवैजना चाहिँ पेसाले मेरो म्याडम पनि क्याम्पसमा पढाउनुहुन्छ र साथसाथै म एउटा कृषिको चाहिँ प्राविधिक भएको हुनाले हामीले यो कामहरू चाहिँ सुरु गरेका थियौँ र त्यो कामबाट आज हामी धेरै नै सफल उन्मुख भएको हामीले चाहिँ महसुस गरेका छौँ, आत्मगौरव गरेका छौँ। र यहाँहरूले पनि यसै गरी यी यस्ता कामहरूमा अगाडि बढ्नुहोला। र हेर्नुहोस् यता अरू छिमेकी साथीहरूले पनि अहिले यसरी चाहिँ यहाँ हिजोका दिनमा केही थोरै क्षेत्रमा गर्ने किसानहरूले अहिले यसरी बारीका बारी चाहिँ बसन्ते मकै उत्पादन गरेर यो मधुबन 9लाई चाहिँ यो मकै पकेटको क्षेत्रको रूपमा चाहिँ विकास गर्नुभएको छ। यो पालिकाले दिएको रामपुर हाइब्रिड 10 जातको मकै हो, स्वदेशी हाइब्रिड जात अहिले यति राम्रो भइरहेछ। सुरुमा उमार शक्तिमा केही कमी देखिए पनि यसको चाहिँ पर्फर्मेन्स देखेर चाहिँ किसानहरू अहिले एकदमै खुसी हुनुहुन्छ। अहिले मकै चाहिँ लगभग 8-9 पाते पुगेको छ। अब दोस्रो पटक चाहिँ मल हाल्ने बेलामा मल हाल्ने टाइम भइरहेको छ। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस्तै तरिकाले खेती गर्नुहोस् भन्ने कुराहरू चाहिँ जानकारी गर्दै जय किसान, जय अन्नदाता, जय मधुबन।